यम कुमार जिमीलाई अब के कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ भन्ने हिसाबले हामी यहाँसम्म आएको छौँ होइन। के छ तपाईँको खास भएको चाहिँ के थियो? तपाईँले हिजो टेलिभिजनमा त सबै कुराहरू भन्नुभयो होइन।
हजुर, मेरो चाहिँ समस्या त्यही हो। अब श्रीमती पनि सुत्केरी भएको 1 महिना भइरहेछ। अब खर्चको अलिअलि भएको खर्चहरू हस्पिटलमा उ गर्दै सिद्धियो। अब श्रीमती पनि अब नर्मल्ली होइन, अपरेसन पर्नुभएको हो, त्यही भएर अलिअलि भएको खर्च सबै सिद्धिहाल्यो। त्यही माथि अब त्यसको साथसाथै अब यो भाइरसले, कोरोना भाइरसले गर्दा लकडाउन भइदियो, काम गर्न पाइएन। काम गर्न नपाएपछि अब पैसा भएन, हामीलाई खाना बस्न पनि गाह्रै छ। त्यही माथि अब घर जानु छ, घर जानको लागि अब सरकारवालाबाट अब कुनैबाट केहीबाट हुन्छ कि भन्ने आश गरियो। हामी 100 नम्बरमा मैले कल पनि गरेँ। कल गर्दाखेरि यस्तो यस्तो समस्या भएको छ, घरमा बुवा बित्नु भएको छ भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने तपाईँको जिल्लाबाट अब सिफारिस मगाउनुहोस्, तपाईँको बुवा बित्नु भएको भनेर प्रमाणित गराएर यहाँ हाम्रो सातोबाट चौकीमा कागज पठाउन लाउनुहोस्, त्यसपछि तपाईँलाई हामी छोडिदिन्छौँ। जानका लागि चाहिँ अब मैले सोधेँ, सर अब कसरी जाने, हामी काम गर्नु पाएको छैन, काम गर्नु नपाएपछि पैसा हुन्न हामीसँग, त्यही माथि गाडीहरू छैनन्, अब आफ्नो प्राइभेट गाडी पनि हुन्न, अब कसरी जाने भन्दाखेरि यसको बारेमा हामी केही गर्न सक्दैनौँ।
हामी अवश्य पनि
के औषधि खाने पनि पैसा छैन?
छैन सर।
हजुर, औषधि चाहिँ कति समय खानुपर्छ भन्नुभएको छ डाक्टर साहबले?
औषधि खै सर, अब अस्ति चेकअप गर्दाखेरि अब तपाईँलाई यो हप्ताले भएन भने इन्डोस्कोपी गर्नुपर्छ भन्नुभएको छ।
हजुर, अनि त्यो औषधिले काम गरिराखेको छैन अहिले, झन् गाह्रो हुन थालेको छ।
छैन सर। हजुर।
दिउँसो फेरि अस्पताल जाने, म दिउँसो फेरि आउँछु अस्पताल, यहीँ पाटन अस्पताल जाउँला, के गर्न सकिन्छ
कुन कुन अस्पतालमा हो हजुरको अपरेसन गरेको?
पाटन हस्पिटल।
पाटनमै हो।
पाटन अस्पतालमै हो?
ल ल, पाटनमा सजिलो हुन्छ, म केही गर्छु होइन, गरौँला।
ए
त्यो औषधि खाने खर्च छैन, यो छैन भनेर नआत्तिनुहोस् होइन। यो साँच्चीकै भगवान् छन् होइन, भगवान् भनेकै हाम्रा धेरै सहयोगी दाताहरू पनि हुन्, उहाँहरूले पनि चाहिँ गर्नुहुन्छ। तपाईँ त्यो चाहिँ केही नगर्नुहोस्। उसो धेरैजना मनकारी मान्छेहरू हुनुहुन्छ, हामी छौँ, प्रकाश सर हुनुहुन्छ,
हो, होइन, तपाईँहरूसँग केही छैन भनेर नै हामी आएका हौँ।
त्यही त।
तपाईँहरूको यो जुन अहिलेको समस्या छ, यो समस्या आम नागरिकले देखिसके पछाडि पक्कै पनि सहयोग मिल्नेछ।
हस् सर।
हिजो हामीले चाहिँ अब हटलाइन नम्बर दिइरहेको हुन्थ्यो, अनि त्यो हटलाइन नम्बरमा कल गर्दाखेरि सोद्धाखेरि पनि यस्तो यस्तो समस्या छ, हामी के गर्ने भन्दाखेरि अब निस्किन नि पाउँदैन भन्दाखेरि उहाँहरूले चाहिँ के भन्नुभयो, अब एम्बुलेन्स बोलाउनुहोस्, तपाईँले पास बनाउनुहोस् वडाबाट, अनि एम्बुलेन्स बनाउनुहोस्, अनि लिभ बोलाउनुहोस्, जानुहोस् भन्नुभयो होइन। अब त्यति हो हामीले गर्ने भन्नु। अब हामीले त घरमा खानै त धाउँदो छ, हामी चाहिँ एम्बुलेन्स बोलाएर एम्बुलेन्सको भाडा चाहिँ कहाँबाट तिर्ने?
यस्तो छ, एम्बुलेन्सको भाडाको लागि भन्दा पनि एम्बुलेन्स अहिले प्राइभेट व्यक्तिहरूले भ्यालीभन्दा बाहिर जानको लागि पास बनाएर एम्बुलेन्स चाहिँ त्यसरी प्रयोग गरिरहेका छन्। एम्बुलेन्सको पनि दुरुपयोग भइरहेको छ।
टेलिभिजनमा फोन गरेर आफ्नो समस्या भनिसके पछाडिको रेस्पोन्स चाहिँ कस्तो छ? तपाईँलाई कतिको फोन आइराखेको छ?
अब फोनहरू धेरै नै आइरहेको छन्, अब फोनहरू आइरहेको छ, फोनहरू आएर पनि उहाँहरूले भन्नुहुन्छ अब यस्तो छ, तपाईँ कहाँ हुनुहुन्छ, म यो ठाउँमा छु, तपाईँलाई कसरी चाहिँ हामी सहयोग गर्न सक्छौँ, हामी सहयोग गर्न चाहन्छौँ, तर कसरी गर्ने, कहाँ गर्ने, कसरी गर्ने, हामीलाई त्यो केही अब कसरी त्यो भनिदिनु पर्यो भन्नुहुन्छ। अब त्यो मसँग त्यस्तो केही छैन, अब ब्याङ्क एकाउन्टहरू पनि छैन, अनि अब त्यही हुन्छ, त्यही हो। अब संसारभरि बस्नुभएको अब नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजना जो सहयोग गर्न चाहनुहुन्छ उहाँहरूले अब यदि सहयोग गर्न चाहनुहुन्छ भने अब उहाँ सरहरूलाई अब को माध्यमबाट सहयोग गर्न सक्नुहुन्छ, किनकि मसँग ब्याङ्क एकाउन्टहरू छैन। म बन्दको गायब उयो हुँदाखेरि कुनै पनि ब्याङ्कहरूमा आइएमईहरूमा जाने स्थिति छैन, त्यही भएर मिडियाकै सरहरूसँग कन्ट्याक्ट गरेर लिनु।
त्यही त।
हजुर, ल विनय दाई, अब त्यसको लागि हजुरको सम्पर्क नम्बर डिटेलमा बताइदिनुहोस् न।
यस्तो अब फेरि पनि नमस्ते गर्न चाहे सबैलाई होइन। सबैले सबैको यो बेलामा सहयोग, सपोर्ट र मद्दत गर्नुपर्छ भनेर नै भनिदिरहेको हुँ। म पनि प्रत्येक दिन त्यो व्यवहारिसी लास, बन्दाबन्दीको बेलामा पनि व्यवहारिसी लासकै लागि म झन् यो पालि अलिकति चाप बढ्यो, म पशुपतिमै त्यही लासको लागि नै व्यस्त भइरहेँ र उहाँको लागि जसरी उहाँको कुरा सुनेपछि म एउटा एकदम मन पनि दुख्यो, हामी उहाँ जस्तोको लागि हामी नभए को हुन्छ त भन्ने जस्तो लाग्यो। र तपाईँहरूले पनि हेरिरहनु भएको छ भनेदेखि अब सम्पर्कको लागि चाहिँ तपाईँले हाम्रो चाहिँ अहिले जुन हेरिरहनु बस्ने तल्लोपट्टि चाहिँ कमेन्ट गरेर हामी यसरी पनि दिन सक्छौँ भनेर भनिदिनु भए पनि भयो। र मेरो 9865105060 मेरो आफ्नो नम्बर, मेरो घर र उहाँ हाम्रो यम कुमारजी बस्ने घर चाहिँ नि 10 मिनटको बाटोको फरक छ। महालक्ष्मी चोकमा उहाँ बस्नुहुन्छ, मेरो अलिकति तल ग्वार्कोबाट इमाडोल हो होइन। त्यही भएर हामी फोन सम्पर्कमा अवश्य पनि बस्छौँ र यो ठाउँ र चाहिँ नि भनौँ न यो अब म बाइक पर्ने ठाउँसम्म म हाम्रो एमजीलाई सँगै बाइकमा पनि लिएर गएर त्यो कहाँ के गर्न सकिन्छ त्यो अवश्य पनि गरिदिन्छु। र नमस्ते, अहिले यो भिडियो हेरिरहनुभएका सबैलाई म सादर प्रणाम र नमस्ते गर्न चाहन्छु होइन। आफ्नो ठाउँमा सुरक्षित नै रहनुभयो होला। र म आज चाहिँ नि यो हाम्रो भाइ हुनुहुन्छ एकजना यम कुमार जिमी, उहाँ सङ्खुवासभाको मान्छे, घरमा बुवा बित्नु भएको छ। राज्यले यो बेलामा सबैलाई हामीले सहुलियत दिइरहेको छौँ है भनेर चाहिँ भनिरहेको अवस्थामा बुवाको सद्गत गर्न जानुको लागि पनि उहाँ आफ्नो गाउँ जान पाइरहनु भएको छैन। हिजो एभी न्युज टेलिभिजनमा उहाँको जुन एउटा दर्दनाक एउटा पीडादायी कुराहरू मैले पनि सुनेँ फोन मार्फत होइन। त्यो थाहा देखिसकेपछि खोज्दै एक फेरि कहाँ हुनुहुन्छ त हाम्रो यम कुमार, उहाँ जस्ता व्यक्तिहरूको लागि राज्यले पनि गर्नुपर्छ र हामी पनि एकपटक के छ त फेरि बुझौँ भनेर यहाँसम्म आइपुगेको छु। र यम कुमार जिमी एउटा ज्यालादारी काम गर्नुहुन्छ, मजदुरी काम गर्नुहुन्छ। उहाँको यसरी एउटा सानो परिवार छ, परिवार पनि यसरी एउटा अहिले हेर्नु त खानलाई केही छैन है। यो अवस्थामा सबैतिर काम गरेर खान्छु म, कसैसँग सरसापेटी गरेर म चाहिँ नि आफ्नो गुजारा चलाउँछु भन्ने अवस्था पनि छैन। यो बेलामा सबैलाई समस्या छ, सबैलाई पीडा छ। उहाँको सङ्खुवासभासम्म जानलाई अब के भन्ने होइन, अब यो एउटा भन्ने पनि शब्द छैन। बुवाको मृत्यु हुँदाखेरि सद्गत गर्नको लागि पनि एउटा जेठो छोरो भएर दागबत्ती दिनुपर्छ, सद्गत गर्नुपर्छ, काजक्रिया गर्नुपर्छ, त्यसको लागि पनि जान पाइरहनु भएको छैन होइन। अब एकदम दुःखको कुरा चाहिँ हो यो होइन। राज्यले सबैलाई हामीले गरिरहेको छौँ भनेको छ, तर राज्य मौन भइरहेको छ। राज्यले अहिले केही गर्न नसकेको अवस्था जस्तो पनि देखिएको छ र राहत बाँडिरहेको भनेको छ कि अब अहिले उहाँसँग घरसम्म जाने सके आर्थिक अवस्था पनि अलिकति कमजोर रहेछ। हामीले सकेको हामी अवश्य पनि गर्छौँ र यो बेलामा चाहिँ नि हाम्रो यम कुमार जिमीलाई अब के कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ भन्ने हिसाबले हामी यहाँसम्म आएको छौँ होइन। के छ तपाईँको खास भएको चाहिँ के थियो? तपाईँले हिजो टेलिभिजनमा त सबै कुराहरू भन्नुभयो होइन।
हजुर, मेरो चाहिँ समस्या त्यही हो। अब श्रीमती पनि सुत्केरी भएको 1 महिना भइरहेछ। अब खर्चको अलिअलि भएको खर्चहरू हस्पिटलमा उ गर्दै सिद्धियो। अब श्रीमती पनि अब नर्मल्ली होइन, अपरेसन पर्नुभएको हो, त्यही भएर अलिअलि भएको खर्च सबै सिद्धिहाल्यो। त्यही माथि अब त्यसको साथसाथै अब यो भाइरसले, कोरोना भाइरसले गर्दा लकडाउन भइदियो, काम गर्न पाइएन। काम गर्न नपाएपछि अब पैसा भएन, हामीलाई खाना बस्न पनि गाह्रै छ। त्यही माथि अब घर जानु छ, घर जानको लागि अब सरकारवालाबाट अब कुनैबाट केहीबाट हुन्छ कि भन्ने आश गरियो। हामी 100 नम्बरमा मैले कल पनि गरेँ। कल गर्दाखेरि यस्तो यस्तो समस्या भएको छ, घरमा बुवा बित्नु भएको छ भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने तपाईँको जिल्लाबाट अब सिफारिस मगाउनुहोस्, तपाईँको बुवा बित्नु भएको भनेर प्रमाणित गराएर यहाँ हाम्रो सातोबाट चौकीमा कागज पठाउन लाउनुहोस्, त्यसपछि तपाईँलाई हामी छोडिदिन्छौँ। जानका लागि चाहिँ अब मैले सोधेँ, सर अब कसरी जाने, हामी काम गर्नु पाएको छैन, काम गर्नु नपाएपछि पैसा हुन्न हामीसँग, त्यही माथि गाडीहरू छैनन्, अब आफ्नो प्राइभेट गाडी पनि हुन्न, अब कसरी जाने भन्दाखेरि यसको बारेमा हामी केही गर्न सक्दैनौँ, तपाईँ आफै जिम्मेवारी हो त्यसको बारेमा। हामी तपाईँको उताबाट सिफारिस बुवा मरेको भन्ने सिफारिस आएपछि हामी छोड्न चाहिँ सक्छौँ, तर अब त्यो साधनको लागि हामी जिम्मेवारी हुँदैनौँ, हामी केही पनि गर्न सक्दैनौँ त्यसको बारेमा भन्नुभयो 100 नम्बरमा फोन गरेर सोद्धाखेरि।
त्यही त अब यो छैन, उहाँले आफ्नो कुराहरू आफै भनिहाल्नुभयो होइन। 100 नम्बरमा फोन गरेर सोद्धाखेरि पनि अब अहिले जाने मान्छेहरू, हिँड्ने मान्छेहरू, पास लिएर जाने मान्छेहरू, नचाहिने मान्छेलाई पास दिएको छ, चाहिने मान्छेले पास पाएको छैन, चाहिने मान्छेहरू हिँड्न पाएको छैनन्, जान पाएको छैनन्, खान पाएको छैनन्, सडकमा त्यत्तिकै बेसारा व्यवहारीहरू छन्। उहाँ जस्तो एउटा कुल्ली काम, ज्यामी काम गरेर बस्ने मान्छेहरू सडकमा यत्रतत्र अहिले अब कहाँबाट ल्याउने होला, कसरी खाने होला भन्ने खालको समस्याहरू कति छ। हामी आफैले पनि भनौँ न देख्न र हेर्न सक्छौँ होइन। र यो बेलामा चाहिँ कुमार अब घर गयो भनेदेखि हामी पहल गर्छौँ र अहिले टेलिभिजन अथवा चाहिँ यो हाम्रो भिडियो हेरिरहनु भएको छ, उहाँहरूले अवश्य पनि धेरैतिरबाट फोन पनि आएको होला होइन।
हजुर
अब के गर्न सकिन्छ कि राज्यसँग अथवा चाहिँ सरकारवाला को छ अथवा प्रहरी प्रशासनसँग हामी एउटा पास बनाएर होइन, एउटा यस्तो बेलामा साँच्चीकै अब यो फेरि त्यहाँसम्म सङ्खुवासभासम्म प्रहरीको चाहिँ एउटा कोअर्डिनेसन हुन्छ, प्रहरीले कोअर्डिनेसन गरेर त्यहाँसम्म बुझेर राज्यले एकपटक चाहिँ हुन त राज्यले गरेको छ, प्रहरीहरूले आफ्नो ज्यानको चाहिँ माया पनि नगरिकन सडकमा हामी जनताकै सुरक्षाको लागि गरिरहनु भएको छ, त्यो सही कुरा हो। तर उहाँ जस्तो व्यक्तिहरूको लागि पनि त के हुनु पऱ्यो नि होइन। उहाँ जस्तो एउटा बुवा बितेर चाहिँ बुवाको सद्गत गर्न जानु भएको छैन, त्यो बेलामा राज्यले गर्दै गरेन भने होइन, होइन एकजना दुईजना तिनजना पाँचजना होइन, करोडौँ जनताको लागि चाहिँ गर्नु परिरहेको छ। तर उहाँको जुन एउटा पीडा छ, त्यो पीडाको लागि बोलिदिनेको, त्यो पीडामा गरिदिने कसले, त्यो पीडा हेरिदिने र बुझिदिने कसले भन्ने खालको कुरा हो। त्यो भएर म पनि हाम्रो एमजी कहाँ हिजोको त्यो एभिन्युजको चाहिँ त्यो एउटा पीडाको कुरा सुनिसकेपछि आएको।
हजुर
अब हामी पहल गर्छौँ अवश्य पनि होइन, अब सबैलाई हामीले चाहिँ पहल गरौँ, के कति सकिन्छ हामी पनि गर्छौँ।
हजुर
अब खानाको लागि तपाईँकोमा छैन, अब यस्तो त्यो अवस्था छ होइन। अब हिजो चाहिँ नि तपाईँले त्यो एभिन्युज टेलिभिजनको नम्बर चाहिँ कसरी पाउनुभयो तपाईँले त्यहाँ चाहिँ सम्म?
मैले टेलिभिजन हेरिरहेको थिएँ, टेलिभिजन हेर्दाखेरि अब कार्यक्रम आइरहेको थियो, त्यसमा मैले नम्बर हेरेर सम्पर्क गरेको। त्यसबाट अब कोही अब अलिकति सहयोग पाउन सकिन्छ कि केही अब मिल्छ कि अब भन्ने हिसाबले चाहिँ।
हजुर, अवश्य अवश्य।
अनि टेलिभिजनमा फोन गरेर आफ्नो समस्या भनिसके पछाडिको रेस्पोन्स चाहिँ कस्तो छ? तपाईँलाई कतिको फोन आइराखेको छ?
अब फोनहरू धेरै नै आइरहेको छन्। अब फोनहरू आइरहेको छ, फोनहरू आएर पनि उहाँहरूले भन्नुहुन्छ अब यस्तो छ, तपाईँ कहाँ हुनुहुन्छ, म यो ठाउँमा छु, तपाईँलाई कसरी चाहिँ हामी सहयोग गर्न सक्छौँ, हामी सहयोग गर्न चाहन्छौँ तर कसरी गर्ने, कहाँ गर्ने, कसरी गर्ने, हामीलाई त्यो केही अब कसरी त्यो भनिदिनु पर्यो भन्नुहुन्छ। अब त्यो मसँग त्यस्तो केही छैन, अब ब्याङ्क एकाउन्टहरू पनि छैन। अनि अब त्यही हो, बाहिर लकडाउन छ, अब बाहिर निस्किन पनि पाइँदैन। अब बाहिर निस्क्यो भने नि अब प्रहरीहरूले चाहिँ अब पक्रिहाल्नुहुन्छ, अब भनेको मान्दैन भनेर चाहिँ अब लाठीचार्ज पनि गरि नै हाल्नुहुन्छ। अब त्यस्तो एक दुईचोटि डबल डबल देख्नुभयो भने। अब अघि बिहानै पनि एकजना अङ्कलले मलाई फोन गरेर बोलाउनु भयो सहयोगको लागि, म गर्छु भन्नुभयो। अब गर्छु भन्नुभयो र उहाँले महालक्ष्मी मन्दिरको गेट अगाडि बोलाउनु भयो। म त्यहाँ जाने बेला नि प्रहरीहरूले मलाई रोक्ने कोसिस गर्यो। उहाँहरूले मैले भने अब यस्तो यस्तो भएर मैले सहयोगको लागि बोलाउनु भएको छ, त्यही भएर म सहयोग लिन जान लागेको भनेपछि छोड्नुभयो। त्यस्तो अवस्था छ छोटो बाटोमा। अब लामो लामो कोही हुनुहुन्छ, अब कालीमाटीबाट अब सहयोग गर्नु खोज्छौँ भन्नुहुन्छ, कोही कहाँबाट भन्नुहुन्छ, त्यो कसरी लिने, अब त्यो समस्या छ।
विनय दाइ, अब यो समस्यालाई कसरी समाधान गर्न सकिएला?
अब यो होइन, अब मलाई त प्रहरीहरूले पास बनाइदिनु भएको छ।
हामीले के भूमिका निर्वाह गर्न सक्छौँ यस्तो बेला?
म बेवारिसी लासको लागि जहिले पनि पशुपति र घर अनि अस्पतालतिर वरदोर गरिरहनु पर्ने भएर पनि अब के कसरी गर्न सकिन्छ यसमा चाहिँ अब कोही सहयोग गर्ने सहयोगदाताहरू हुनुहुन्छ भनेदेखि तपाईँले भनौँ न यो अब म एउटा माध्यम चाहिँ नि बनिदिन सक्छु उहाँको लागि होइन।
हजुर हजुर
हामीले सकेको सहयोग, मैले सकेको र तपाईँ हामीले सकेको हामी अवश्य पनि गरौँला। तर उहाँलाई अब यदि सहयोग गर्न चाहने दाताहरूले केही त्यस्तो सहयोगहरू गरिदिनु भयो भनेदेखि एउटा हामीले चाहिँ भनौँ न एउटा म चाहिँ यो अस्पताल पशुपति मलाई पास, मसँग पास भए भएर त्यो चाहिँ गर्न सकिन्छ कि भन्ने चाहिँ मैले पनि सोचेँ।
हजुर।
के गर्दाखेरि सजिलो होला, कुमारजी सँगै जाँदा सजिलो होला अथवा के गर्दा सजिलो होला, उहाँ पनि केही भन्नु खोजिरहनु भएको छ भाउजू पनि। बाबु यता आऊ, बाबु यता आऊ ल। यहाँ यो अवस्थामा तपाईँको अपरेसन गरिरहेको छ होइन। अब
कस्तो छ स्वास्थ्य स्थिति, कस्तो छ पहिला?
स्वास्थ्य स्थिति सर अहिले त अस्तिसम्म ठिक ठिकै थियो, अहिले अलिकति गाह्रो गाह्रै छ, किनभने मेरो एक पाटो टाउको बेसी दुखिरहन्छ, औषधि खाइरहेको छु, अब औषधि खाँदा पनि भइरहेको छैन।
हजुर
अनि आज 3 दिन भयो यो सास पनि अलिकति बेला बेलामा एकरी एकरी यसरी भएर बेला बेला आउने गरिरहेछ। अब टाउको लागि चाहिँ धेरै अलि गाह्रो गाह्रै भइरहेछ सर, टाउको दुखिरहन्छ।
हजुर। फलोअपको लागि अस्पताल जान सक्ने अवस्था पनि छैन।
छैन हजुर, अब बाहिर यो कोरोना भाइरसले गर्दा बाहिर जाने अवस्था पनि छैन, सुत्केरी शरीर छ, बच्चा लिएर जानुलाई गाह्रो छ, अब सानो बच्चा छ, आर्थिक स्थिति कमजोरी छ, त्यही सर।
हुन्छ।
अनि त्यो
हामी अवश्य पनि गर्छौँ।
के औषधि खाने पनि पैसा छैन?
छैन सर।
हजुर। औषधि चाहिँ कति समय खानुपर्छ भन्नुभएको छ डाक्टर साहबले?
औषधिको सर अब अस्ति चेकअप गर्दाखेरि अब तपाईँलाई यो औषधिले भएन भने इन्डोस्कोपी गर्नुपर्छ भन्नुभएको छ।
हजुर। अनि त्यो औषधिले काम गरिराखेको छैन अहिले, झन् गाह्रो हुन थालेको छ।
छैन सर। हजुर,
दिउँसो फेरि अस्पताल जाने, म दिउँसो फेरि आउँछु अस्पताल, यहीँ पाटन अस्पताल जाउँला। के गर्न सकिन्छ गरौँला।
कुन कुन अस्पतालमा हो हजुरको अपरेसन गरेको?
पाटन हस्पिटल।
पाटनमै हो, ल ल पाटनमा सजिलो हुन्छ, म त्यहीँ गर्छु होइन, गरौँला।
पाटन अस्पतालमै हो? ए
त्यो औषधि खाने खर्च छैन, यो छैन भनेर नआत्तिनुहोस् होइन। यो साँच्चीकै भगवान् छन् होइन, भगवान् भनेकै हाम्रा धेरै सहयोगी दाताहरू पनि हुन्, उहाँहरूले पनि चाहिँ गर्नुहुन्छ। तपाईँ त्यो चाहिँ केही नगर्नुहोस्। कस्तो धेरैजना मनकारी मान्छेहरू हुनुहुन्छ, हामी छौँ, प्रकाश सर हुनुहुन्छ,
हो, होइन, तपाईँहरूसँग केही छैन भनेर नै हामी आएका हौँ।
त्यही त
तपाईँहरूको यो जुन अहिलेको समस्या छ, यो समस्या आम नागरिकले देखिसके पछाडि पक्कै पनि सहयोग मिल्नेछ।
हस् सर।
नआत्तिनुहोस् है भाउजू
नआत्तिनु होला, नरुनु होला, किनकि तपाईँ रोएर तपाईँको समस्या समाधान हुँदैन, अझ बढी समस्या बढ्छ।
है। झन् यो बिरामी बेलामा रुनुभयो भने
हस् सर।
हस् हस्।
हिजो हामीले चाहिँ अब हटलाइन नम्बर दिइरहेको हुन्थ्यो, अनि त्यो हटलाइन नम्बरमा कल गर्दाखेरि सोद्धाखेरि पनि यस्तो यस्तो समस्या छ, हामी के गर्ने भन्दाखेरि अब निस्किन नि पाउँदैन भन्दाखेरि उहाँहरूले चाहिँ के भन्नुभयो, अब एम्बुलेन्स बोलाउनुहोस्, तपाईँले पास बनाउनुहोस् वडाबाट, अनि एम्बुलेन्स बनाउनुहोस्, अनि बोलाउनुहोस्, जानुहोस् भन्नुभयो होइन।
अब त्यति हो हामीले गर्ने भने। अब हामीले त घरमा खानै त धाउँदो छ, हामी चाहिँ एम्बुलेन्स बोलाएर एम्बुलेन्सको भाडा चाहिँ कहाँबाट तिर्नु?
यस्तो छ, एम्बुलेन्सको भाडाको लागि भन्दा पनि एम्बुलेन्स अहिले प्राइभेट व्यक्तिहरूले भ्यालीभन्दा बाहिर जानको लागि पास बनाएर एम्बुलेन्स चाहिँ त्यसरी प्रयोग गरिरहेका छन्। एम्बुलेन्सको पनि दुरुपयोग भइरहेको छ। त्यस्तो दुरुपयोग नगरिदिनुहोस् क्या। उहाँ जस्तो व्यक्ति एउटा आफ्नो बुवाको सतर्क गर्न जानु पाएको छैन, श्रीमती त्यसरी चाहिँ एउटा अपरेसन गरेको बिरामी हुनुहुन्छ। यो अवस्थामा उहाँ जस्ता बिरामीहरू पनि कति होलान्, हजारौँ होलान्, घर घरमा होलान्, खोज्यो भनेदेखि कति छन् कति छन्, भेट्यो भनेदेखि कति आफ्नो चाहिँ कुरा पीडा दबाएर बसिरहेका छन्। तर एम्बुलेन्सहरू पनि त्यसरी मिसयुज भइरहेको छन् क्या।
हजुर
अहिले एउटा बिरामी जस्तो गरिदिने, यसो गरिदिने, अनि एउटा पास बनाएर चाहिँ भ्यालीभन्दा बाहिर आफ्नो गाउँतिर जानेहरू धेरै नै त्यस्तो खालको एम्बुलेन्स अहिले अस्पतालतिर एम्बुलेन्स छैन, लास बोक्नलाई सब वाहनसम्म त्यसरी प्रयोग गरिदिरहेको छ होइन।
हजुर
अब कोही कोही त्यस्ता चाहिँ के व्यक्तिहरू हुनुहुन्छ, अब त्यो भनौँ न चाहिँ उयोहरू उहाँहरूले चाहिँ भनौँ न आफ्नो नियमित सेवा चाहिँ गरिरहनु भएको छ होइन भनेदेखि त्यो एउटा मिसयुजहरू पनि भइरहेको छ। राज्यले त्यतातिर पनि ध्यान दियोस्। र अहिले यो एउटा बन्दाबन्दीको अवस्था, एउटा सङ्कटको अवस्था छ, सबैतिर एकदम चाहिँ नि एउटा हाहाकारको अवस्थामा चाहिँ नि हाम्रो यम कुमार छेत्रीले जसरी हिजो
कुमार जिमी।
हाम्रो जिमीले चाहिँ नि एउटा फोन चाहिँ भनौँ न गरेर एउटा आफ्नो कुराहरू राख्नुभयो, त्यो नै एउटा चाहिँ नि नागरिक सचेत छन् भन्ने कुरो चाहिँ त्यहाँ बुझिन्छ। तर नागरिक सचेत भएर फोन गरे, अब म सहयोग गर्छु, म आउनुहोस् नि त यतातिर, म अलिकति के सहयोग गरौँला भनेर भन्नलाई उहाँ जाने कसरी होइन, त्यहाँसम्म पुग्ने कसरी, सहयोग गर्न आउने मान्छेहरू चाहिँ यहाँसम्म आइदिने कसरी।
हो हो।
अरे यम कुमार जिमी सबै चिज भनौँ न राज्यले र प्रशासनले भने जस्तै गरेर सबै पास बनाएर आफ्नो गाउँमा जाने कसरी, बुवाको सद्गत एउटा काज क्रिया गर्नु बाँकी छ उहाँको, त्यो सम्म गर्न जानु पाएको छैन। श्रीमती यस्तो अवस्थामा हुनुहुन्छ भनेपछि अब यसलाई भनौँ न अब हामीले के गर्न सकिन्छ त्यो त हामीले अवश्य पनि गर्छौँ एमजी होइन। तपाईँको लागि मैले पनि हिजो त्यही अब टिभीमा तपाईँको त्यो कुरा सुनिसकेपछि नै आज यहाँ तपाईँसँग भेट्न म आएँ होइन।
हजुर
आउँदाखेरि झन् जुन टिभीमा तपाईँको आवाज जस्तो सुन्ने आएको थियो जस्तो थियो त्योभन्दा पनि एकदम दर्दनाक स्थिति आएर रहेछ होइन।
हजुर
अब यसलाई अब के गरी गर्न सकिन्छ, मैले एउटा चाहिँ भनौँ एउटा पुलको माध्यम सहयोग गर्ने दाताहरू मैले सकेको हामी अवश्य पनि गरौँला।
हजुर
प्रकाश सरले के गर्नुहुन्छ हामी गरौँला होइन। हामीले सकेको दौडिने ठाउँमा, गइदिने ठाउँमा, पास बनाइदिने ठाउँमा हामी अवश्य पनि गर्छौँ। र सहयोग पनि हामी तपाईँलाई गाउँसम्म जानुको लागि र अहिले खानको लागि केही भए जस्तो सामानहरू पनि तपाईँ कहाँ रहन्छ, किनकि भाउजू बिरामी हुनुहुन्छ होइन, र बिरामी भाउजू र सानो बच्चाको लागि के गर्न सकिन्छ हामी गरौँला।
हजुर हजुर हजुर
र त्यो सहयोग दिन्छु भन्ने दाताहरूलाई चाहिँ तपाईँले अब हामी उहाँसम्म पुग्नको लागि मसँग पास पनि छ, तपाईँ हामी नै गएर उहाँसँग भेट्न जाने अथवा के गर्न सकिन्छ त्यो चाहिँ हामी अवश्य पनि मिलाउने कोसिस गर्नेछौँ। मैले सकेको, मैले जसरी सक्छु म त्यो सहयोग तपाईँलाई अवश्य पनि गर्छु है, म अवश्य पनि गर्छु।
हजुर।
ल, सहयोगको लागि तपाईँले के भन्नु छ हाम्रो भिडियो हेरिरहनुभएका संसारभरका नेपालीहरूलाई?
सहयोगको लागि अब धेरैजनाले कल गर्नुभएको छ होइन, त्यसमाथि अब धेरैजना टाढा टाढा पनि हुनुहुन्छ, त्यसको लागि चाहिँ अब लिनलाई असम्भव नै भयो।
हजुर
आज बिहान एकजना अङ्कलले अब मुकुन्दा पराजुली भन्ने अङ्कलले चाहिँ अब मलाई बिहान फोन गरेर महालक्ष्मी मन्दिर अगाडि गेट अगाडि बोलाउनु भएर उहाँले सहयोग गर्नुभएको छ मलाई 2505 रुपियाँ। त्यसको लागि उहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु।
हजुर। अब अरू संसारभर रहेका नेपालीहरूले सहयोग गर्न चाहनुभयो भने विनयजङ बस्नेतलाई सम्पर्क गरेर सहयोग गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, अथवा कसरी सहयोग गर्ने भन्नुहोस् त?
हुन्छ, त्यही हो। अब संसारभरि बस्नुभएको अब नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजना जो सहयोग गर्न चाहनुहुन्छ उहाँहरूले अब यदि सहयोग गर्न चाहनुहुन्छ भने अब उहाँ सरहरूलाई अब को माध्यमबाट सहयोग गर्न सक्नुहुन्छ। किनकि मसँग ब्याङ्क एकाउन्टहरू छैन, म बन्दको गायब उयो हुँदाखेरि कुनै पनि ब्याङ्कहरूमा आइएमईहरूमा जाने स्थिति छैन, त्यही भएर मिडियाकै सरहरूसँग कन्ट्याक्ट गरेर लिन
त्यो
हजुर।
सक्नुहुन्छ।
ल विनय दाई, अब त्यसको लागि हजुरको सम्पर्क नम्बर डिटेलमा बताइदिनुहोस् न।
यस्तो अब फेरि पनि नमस्ते गर्न चाहे सबैलाई होइन। सबैले सबैको यो बेलामा सहयोग, सपोर्ट र मद्दत गर्नुपर्छ भनेर नै भनिरहेको हुँ। म पनि प्रत्येक दिन त्यो व्यवहारिक लास बन्दाबन्दीको बेलामा पनि व्यवहारिक लासकै लागि म झन् यो पालि अलिकति चाप बढ्यो, म पशुपतिमै त्यही लासको लागि नै व्यस्त भइरहेँ। र उहाँको लागि जसरी मैले उहाँको कुरा सुनेपछि म एउटा एकदम मन पनि दुख्यो, उहाँ जस्तोको लागि हामी नभए को हुन्छ त भन्ने जस्तो लाग्यो। र तपाईँहरूले पनि हेरिरहनु भएको छ भनेदेखि अब सम्पर्कको लागि चाहिँ तपाईँले हाम्रो चाहिँ अहिले जुन हेरिरहनु बस्ने तल्लोपट्टि चाहिँ कमेन्ट गरेर हामी यसरी पनि दिन सक्छौँ भनेर भनिदिनु भए पनि भयो। र मेरो 9865105060 मेरो आफ्नो नम्बर, मेरो घर र उहाँ हाम्रो यम कुमारजी बस्ने घर चाहिँ नि 10 मिनटको बाटोको फरक छ। महालक्ष्मी चोकमा उहाँ बस्नुहुन्छ, मेरो अलिकति तल ग्वार्कोबाट इमाडोल हो होइन। त्यही भएर हामी फोन सम्पर्कमा अवश्य पनि बस्छौँ। र यो ठाउँ र चाहिँ नि भनौँ न यो अब म बाइक पर्ने ठाउँसम्म म हाम्रो एमजीलाई सँगै बाइकमा पनि लिएर गएर त्यो कहाँ के गर्न सकिन्छ त्यो अवश्य पनि गरिदिन्छु। र मैले गर्न सक्ने सहयोग भनेको उहाँलाई एउटा चाहिँ भनौँ न एउटा सहयोगको लागि हामीले प्रहरी प्रशासन अथवा कहाँ कहाँ कागजहरू बनाउनुपर्छ त्यो गरिदिने र खाद्यान्नको लागि थोरै हामीले केही गरिदिन सक्छौँ भने त्यो अवश्य पनि गरिदिन्छौँ। र तपाईँले चाहिँ नि सहयोग गरिदिनुहुन्छ भनेदेखि एम कुमारजी अब एउटा उहाँको ब्याङ्क एकाउन्टहरू त्यस्तो केही पनि छैन भन्नुभयो होइन। अब यसको लागि चाहिँ नि सहयोग गर्ने व्यक्तिहरूले हामीलाई सम्पर्क गर्नुभयो भने हुन्छ, तलपट्टि कमेन्टमा लेखिदिनुहोस् हामी यसरी सहयोग गर्न चाहन्छौँ भनेर, त्यो ठाउँमा हामी अवश्य पनि आइपुग्छौँ होइन, र एम कुमारजीलाई लिएरै आइपुग्छौँ होइन। अब त्यसो गर्दाखेरि चाहिँ नि हुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर हामीले अब यो बेलामा चाहिँ नि उहाँ जस्ता व्यक्तिहरू हजारौँ हुनुहुन्छ, उहाँलाई हामीले उहाँले एउटा फोन टेलिभिजनमा फोन गरेपछि हामीले थाहा पायौँ र उहाँ जस्ता अरू धेरै पनि हुनुहुन्छ। सबैलाई हाम्रो देश विदेशमा बस्ने साथीहरूले सहयोग र सपोर्ट गरिरहनु भएको छ। र एमजीलाई पनि यो एउटा पीडादायी अवस्थामा भाउजू त्यस्तो अवस्था हुनुहुन्छ, सुत्केरी भएको बिरामी हुनुहुँदो रहेछ, बन्दी अवस्था छ, बन्द छ, काहीँ केही काम गरेर मागेर खान्छु भन्दाखेरि पनि पाइरहेको अवस्था छैन। यो बेलामा उहाँ आफ्नो बुवाको काजक्रिया गर्न सङ्खुवासभासम्म जानुपर्ने अवस्था छ। यसको लागि हामीले जे गर्न सक्छौँ गर्छौँ र सहयोगको लागि चाहिँ मैले सबैलाई फेरि पनि दस औँला जोडेर नमस्ते गरेर उहाँ जस्तो व्यक्तिहरूको लागि हामीले सहयोग सपोर्ट गरिदिनुपर्छ, सहयोग गरिदिनुहोस्। र सहयोग गरिदिनुको लागि चाहिँ तपाईँले भनौँ न यही तलपट्टि कमेन्ट गरिदिनुहोस् होइन। र हाम्रो एक्सन म विनयजङ बस्नेत भएँ, म एउटा माध्यम बन्न चाहन्छु, सकेको सहयोग म आफै पनि अवश्य पनि गर्छु उहाँलाई। मेरो घर र उहाँको घर 10 मिनटको फरक हो, त्यही हो, मैले त्यही भन्न चाहेँ साथीहरूलाई चाहिँ।
ल अन्तमा एमजी, तपाईँले एभिन्युज टेलिभिजनमा आफ्नो कुरा राख्नुभयो, त्यस पश्चात तपाईँलाई सहयोग आउनु पनि थालिसकेको छ होइन।
हजुर।
एभिन्युज टेलिभिजन र कार्यक्रम प्रस्तोता सुशील पाण्डेलाई के भन्नु छ हाम्रो माध्यमबाट?
अब एबी न्युज टेलिभिजन र अब यो कार्यक्रम सञ्चालन गर्नुभयो त्यसको लागि अब धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हामी जस्तो अब यो अवस्थामा भएको मान्छेले एउटा दुःख पोख्ने माध्यम गराइदिनु भयो, त्यसको लागि धन्यवाद। र कार्यक्रम सञ्चालक अब ज्यूलाई पनि अब यस कार्यक्रममा अब मेरो चाहिँ कुरा राख्न दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ विनय दाइ, हामी यहाँको साथमा एमजीको घरसम्म आइपुग्यौँ होइन।
अवश्य
हामीले संसारभर रहेका नेपालीहरूलाई सहयोगको लागि अपिल गरेका छौँ। उहाँलाई सहयोग गर्न चाहनुहुने आम नेपाली नागरिकहरूको सदाशयता, त्यो मन कस्तो देखिन्छ, परिणाम कस्तो आउँछ, हामी त्यो अनुसार थप फलोअप गर्नेछौँ।
अवश्य
उहाँलाई जे गर्न सकिन्छ हामी हाम्रो तर्फबाट पनि त्यो सहयोग गर्नेछौँ।
अवश्य
यो अपिल हाम्रो तर्फबाट पनि गर्छौँ हामी यहाँ सबै देशवासीहरूलाई। यहाँसम्म आउनुभयो तपाईँसँगै हामी पनि आइपुग्यौँ, एमजीको कुरा पनि सुन्यौँ र उहाँलाई सहयोग गर्नको लागि अपिल पनि गऱ्यौँ। हामी धेरै धेरै आभार व्यक्त गर्छौँ सबैजनाको तर्फबाट। हाम्रो दर्शकहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ।
हस्, यो बेलामा सहयोग चाहिँ गरिदिनुहोस् है, सहयोग चाहिँ हाम्रो एमजीलाई सहयोग गरिदिनुहोस् र भाउजूलाई है।
धन्यवाद सबैजना सकेसम्म सहयोग गर्नुभयो लागि।
अब यो यस्तो छ अवस्था, हामी सबै मिलेर सहयोग गरौँ र यो बेलामा गरेको सहयोग भनेको एउटा पुण्य धर्म गर्न भनौँ न एउटा कर्ममा लेखेर मन्दिर जानु पर्दैन, साँच्चीकै पर्दैन धर्म गर्न है।
मन्दिर जानै पर्दैन, पर्दैन, पर्दैन।
यो अवस्थामा उहाँको बुवाको आत्माले पनि शान्ति पाउनुपर्छ, काजक्रिया गर्न पाउनु पऱ्यो, खानालाई केही छैन, बच्चा साना साना छन्, यो बेलामा हो होइन। र सबैलाई हामीले अपिल गऱ्यौँ, सहयोग चाहिँ गरिदिनुहोस् र सद्भाव राखिदिनुहोस्, त्यही हो।
हस् हस्, thank you. नमस्ते।
बच्चा कता हो?
6 वर्ष 7 वर्ष।
बाहिरतिर बस्ने, बिहान काम गर्ने, घरमा जानु पुग्यो राति घर पठाएर जानु पर्यो, गाह्रो भयो भने चाहिँ भरे पनि जाने। नमस्ते नमस्ते। यी बच्चाहरू दुईवटा। ठिक छ।
नमस्कार।
बाबाको नाम के नि? के जिमी? आर्केन जिमी।
LKG.
LKG. Mask लाउनुपर्छ है। यी मसितन छ दुईटा। ल यसो बाहिर हिँड्दाखेरि मम्मीलाई पनि देऊ।
Thank you भन्नुहोस्।
बाबाको नाम के नि?
बाबाको नाम एमको नाम
यम कुमार जिमी।
एमको नाम जिमी।